मात्रै खबर हेर्न, सुन्न र पढ्न पाउने एउटै खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की। बेलुकी 6 देखि 7 बजेसम्म 1 घण्टा पालिकाका खबर लिएर प्रत्येक दिन हामी आउँछौँ। पालिका बुलेटिन भोलि दिउँसो 12 बजेदेखि 1 बजेसम्म पुनः प्रसारण हुन्छ। पालिका खबर आइसीआइडी प्रालीको ब्रान्ड हो। आजको पालिका खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरबाट। आफैले बनाएको कानुन पनि मान्दैनन् जनप्रतिनिधि, अर्कैको जग्गामा नक्सा पास नै नगरी बनायो नारायण नगरले भवन। दुग्ध उत्पादन बढाउन गल्याङको नौलो उपाय, कृषकलाई लिटरमा 15 रुपैयाँ अनुदान। सैलुङ गाउँमा खानेपानीको नौलो अभ्यास, गाउँका सिरानमा बने 10वटा पोखरी। डडेलधुराको अमरगढी नगरमा पोल गाडेको वर्षौं बितिसक्दा पनि बलेन बिजुली, उपप्रमुखकै गाउँमा अन्धकार। र गर्भवतीलाई बधाईको ओइरो, कार्ड बोकेर दैलोमै पुग्छन् चन्द्रनाथका जनप्रतिनिधि।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाज।
अब पालिका खबर विस्तारमा। देश सङ्घीयतामा गएपछि भनियो अब गाउँ गाउँमै सिंहदरबार। गाउँमा सिंहदरबार पुगेको 3 वर्ष नाग्यो, तर पाल्पाको सदरमुकाममै सिंहदरबारको झल्को पाइँदैन। कर्मचारी अभावमा नगरले झेलेको शास्तिबारे किरण कौशलको यो रिपोर्ट।
पाल्पाका स्थानीय तहमा दरबन्दी अनुसारका प्राविधिक जनशक्ति र वडा सचिवहरू नहुँदा स्थानीय सरकारहरूको सेवा प्रवाहमा ढिलाइ भएको छ। संघीयताको अधिकार घर घरमै पुर्याउने भनिए पनि कर्मचारी अभाव हुँदा सेवाग्राहीले समस्या भोग्नु परेको हो। स्थायी कर्मचारी स्थानीय तहमा नपुग्दा अस्थायी र करारका कर्मचारीबाट सेवा लिनु परेको छ। सुगम मानिने सदरमुकाममै रहेको तानसेन नगरपालिकाले पनि कर्मचारी अभाव भोगिरहेको छ। तानसेन नगरपालिकामा 60 जना कर्मचारीको स्थायी दरबन्दी रहेकामा 25 जना मात्र छन्।
अहिले दक्ष जनशक्तिको व्यापक अभाव छ हामीसँग। जस्तै हामीसँग सिनियर इन्जिनियर, डिभिजन इन्जिनियर छैन, पशु चिकित्सक अधिकृत लेभलको छैन, कृषि अधिकृत छैन, त्यसपछि प्रासहरू छैन, इन्जिनियरहरूको पद खाली छ। त्यसै हामीसँग भएको कर्मचारीहरूबाट चलाउनु पर्ने अवस्था छ र यसको लागि चाहिँ हामीले अस्थायी तथा करार कर्मचारीहरूबाट चलाएका छौँ।
दरबन्दी अनुसारका कर्मचारी पठाउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा माग गरे पनि सुनवाई भएको छैन। 10वटै गाउँपालिकामा इन्जिनियर, कृषि र पशु प्राविधिक नहुँदा करारका कर्मचारीबाट काम चलाइएको छ।
स्थानीय तहको जिम्मेवारी औपचारिक, अनौपचारिक र कक्षा 12 सम्म शिक्षाको सम्पूर्ण जिम्मेवारी स्थानीय तहमा हुन्छ। तर हाम्रो एकजना पनि शिक्षाको कर्मचारी हालसम्म हुनुहुन्न। त्यसले शिक्षा क्षेत्रमा असर पर्ने हो। लेखाको कुरा गर्दा करिब गाउँपालिकाको मात्र वार्षिक रूपमा 50 करोडभन्दा बढीको चाहिँ कारोबार गर्नुपर्ने हुन्छ। हाल माथागढी गाउँपालिकामा लेखाको 3 जना कर्मचारी हुनुपर्नेमा एकजना पनि हुनुहुन्न। हामीले बाहिर अन्य कार्यालयबाट माग गरेर केही दिनमा को लागि चाहिँ काम गर्ने गरी काम चलाएका छौँ।
संघीय सरकारले स्थानीय तह र प्रदेशमा खटाउन कर्मचारी समायोजन गरे पनि अत्याधिक कर्मचारीको रोजाइ सँगै परेको छ। पाल्पाका 10वटै स्थानीय तहले करारमा कर्मचारी भर्ना गरेर आन्तरिक स्रोतबाट तलब खुवाउँदै आएका छन्।
गाउँको सिंहदरबारमै न्याय सम्पादन हुन्छ अचेल, पालिकामै छन् इजलास। न्यायाधीश जस्तै बनेर बस्छन् उपप्रमुख र उपाध्यक्ष।
इजलासमा बस्ने ती गाउँका न्यायमूर्तिमा न कानुनको ज्ञान छ न न्याय दिने पद्धति नै। संविधानले व्यवस्था गरेको न्यायिक समितिका लागि आवश्यक कानुन नबन्दा र न्यायकर्तालाई तालिम नहुँदा कैलालीका गाउँले न्यायाधीश यति बेला अक्क न बक्क परेका छन्। कैलालीबाट पालिका खबरदाता प्रकाश मिश्रको रिपोर्ट।
स्थानीय तहमा उपप्रमुखको संयोजकत्वमा गठित न्यायिक समितिमा परेका मुद्दाको न्याय सम्पादन अप्ठ्यारोमा पर्दै आएको छ। कानुनको व्याख्या र कार्यान्वयन पक्षमा कमजोर ज्ञानका कारण कैलालीका स्थानीय न्यायिक समितिमा मुद्दा मामलाको चाङ बढेको हो। गौरीगंगा नगरपालिकाको न्यायिक समितिमा मुद्दाको चाप बढिरहे पनि छानबिन, अनुसन्धान, न्याय सम्पादन, फैसला र कार्यान्वयनमा समस्या हुने गरेको छ।
सुरुमा अब चाहिँ हामी निर्वाचन भइसकेपछि अब न्यायपालिकाको प्रमुख भएर त सुरुमा त हामीलाई अब कानुनको विषयमा जानकारी नै थिएन। मुद्दाहरू सुरुमा हत्तै दर्ता भए, तर दर्ता भइसकेपछि अब त्यो हाम्रो क्षेत्राधिकारभित्र पर्ने मुद्दा हो कि होइन र हामीले हेर्न मिल्ने हो कि होइन भन्ने कुरामा हामीलाई अन्यल भयो। तैपनि त्यो कुरालाई हामीले व्यवस्थापन गरेर अब हेर्न मिल्ने मुद्दाहरूलाई कतिपय तपाईँको यो इलाका प्रहरी कार्यालयसँग समन्वय गरेर पनि हामीले त्यो हेऱ्यौँ र कतिपय मुद्दाहरूलाई चाहिँ जिल्ला प्रशासन कार्यालय या हाम्रो अदालतमा पनि सिफारिस गर्ने काम गऱ्यौँ।
न्यायिक समितिको संयोजकत्वको हैसियतमा काम त उपप्रमुखहरूले जेनतेन गरिरहेका छन्, तर ऐन कानुन तथा अधिकारबारे तालिम नपाउँदा उनीहरू अलमलमा छन्। नगरपालिकाको न्यायिक समितिमा आउने पारिवारिक झगडा, लेनदेन, सात सिमाना जस्ता मुद्दा मध्यस्थकर्ताको भूमिका मार्फत घोडाघोडी नगरको न्यायिक समितिले समाधान गर्दै आएको छ।
कानुनी कुराहरू पढेर नआएको अवस्थामा यहाँ अलिकति कानुनी रूपमा न्याय सम्पादन गर्नमा चाहिँ अलिकति कठिनाइ भयो।
जिल्ला प्रशासन कार्यालयमा पर्ने उजुरी समेत स्थानीय तहको न्यायिक समितिमा पठाउन थालिएपछि कैलालीका स्थानीय न्यायिक समितिमा मुद्दाको संख्या बढेको हो, जसका कारण फैसलामा ढिलाइ मात्र भएको छैन, न्याय पाउने आशामा रहेका पीडित पक्ष थप चिन्तामा छन्। कैलालीका अधिकांश स्थानीय तहमा न्यायिक इजलास कक्ष नहुँदा समितिले उपप्रमुख तथा उपाध्यक्षको कोठाबाटै न्याय सम्पादन गरिरहेका छन्।
दुध नबिकेको झोकमा किसानहरूले सडकमा दुध पोखेर विरोध जनाउने गरेको बेला बेलामा सुनिएकै हो। दुध उत्पादक कृषक निराश बनिरहेका बेला गल्याङ नगरपालिका भने कृषक हौस्याउने अनुदान बाँडिरहेको छ। स्याङ्जाबाट पालिका खबरदाता सागर नेउपानेको रिपोर्ट।
गल्याङ नगरपालिकाले दुग्ध उत्पादक किसानलाई आत्मनिर्भर बनाउने उद्देश्यले सुरु गरेको दुध बिक्रीमा अनुदान कार्यक्रमबाट गाई भैँसी पालन गर्नेहरूको संख्या बढेको छ। नगरले अनुदान दिन थालेपछि अरू व्यवसाय गरिरहेकाहरू पनि पशुपालनमा लाग्न थालेका छन्। नगरपालिकाले हालसम्म 47 लाख रुपैयाँ दुग्ध किसानलाई प्रति लिटर 15 रुपैयाँका दरले अनुदान दिएको छ। विभिन्न 16वटा दुध सङ्कलन केन्द्र एवं फार्म मार्फत किसानलाई रकम वितरण गरेको हो। गल्याङमा दुग्ध विकास संस्थानले तोकेको दर भाउमा किसानले बिक्री गरेपछि त्यस बाहेकको 15 रुपैयाँ नगरपालिकाले अनुदान दिँदै आएको छ। यो वर्ष दुध सङ्कलन केन्द्र, सहकारी तथा फर्मका गरी नगरपालिकाबाट जम्मा 676 जना किसानले अनुदान रकम बुझेका हुन्।
जहिलेसम्म 10,000 लिटर प्रत्येक किसानको भान्सामा दुधका परिकारहरू सुरुवात हुँदैनन् त्यो बेलासम्म हामी लिटरमा 15 रुपियाँ दिएर हामी 0 लिटरको दुधबाट अहिले हामी करिब 3000 लिटर दुधसम्म हामी पुर्याइसकेका छौँ।
कोरोना जोखिमका कारण लकडाउनले केही समस्या भए पनि अहिले किसान व्यावसायिक बन्ने बाटोमा अग्रसर छन्। यस्ता अनुदान वास्तविक किसानसम्म पुगेको छ। अनुदान पाएपछि दुध उत्पादन बढ्न थालेको छ। सुरुमा नगरभित्र मात्र खपत हुने दुध उत्पादन बढी भएपछि अहिले बाहिरका बजारसम्म पुग्न थालेको छ। नगद अनुदानले कृषकहरू हौसिएका छन्।
म आफू एउटा कृषक भएको नाताले पनि मैले एउटा गाई पालेर वर्षमा मैले 45,000 रुपियाँको चाहिँ मैले अनुदान मात्रै बुझेको छु र यसमा हाम्रो चाहिँ नगरपालिकाभित्रका सम्पूर्ण कृषकहरू, यसमा आबद्ध कृषकहरूले हृदयदेखि नै हाम्रा नगर प्रमुखज्यूलाई चाहिँ धन्यवाद दिनुभएको छ।
पशुपालन गर्दै आएका किसानलाई प्रति लिटर दुधमा 15 रुपैयाँ अनुदान नेपालको कुनै पनि पालिका र अन्य संस्थाहरूले दिएका छैनन्। दुधमा आत्मनिर्भर बन्न सफल गल्याङ नगरको यो अभ्यासलाई अन्य पालिकाले पनि सिको गर्ने कि?
भूकम्पका कारण खानेपानीका मुहान सुकेर बस्ती नै विस्थापित हुने सम्भावना बढेपछि सैलुङ गाउँपालिका यति बेला पानीलाई रिचार्ज गरेर स्थानीयको प्यास मेट्ने अभियानमा जुटेको छ। सैलुङले पानीका लागि गरेको प्रयासबारे दीपशङ्कर चौलागाईको यो रिपोर्ट।
72को भूकम्पले धनजनको मात्र क्षति गरेन, पानीका मुहान पनि सुकाइदियो। पालिकाभित्र रहेका पानीका मुहान सुकेपछि दोलखाको सैलुङ गाउँपालिकाले 10 रिचार्ज पोखरी निर्माण गरेको छ। खानेपानीका मुहान सुकेर गाउँले नै बस्ती सार्ने सम्भावना देखिएपछि सैलुङले यस्तो जुक्ति निकालेको हो। समुद्री सतहबाट 3150 मिटरको उचाइमा रहेका पोखरीमा सङ्कलित पानीका कारण तल्लो भागका बस्तीका मुहानहरूमा रिचार्ज सुविधा पुग्नेछ।
यो रिचार्ज पोखरी निर्माण गरिसकेपछि चाहिँ यहाँबाट पानी रिचार्ज भएर हाम्रा मुहानहरूलाई अलिकति तल्लो तटीय क्षेत्रमा भएका मुहानहरूलाई सपोर्ट गर्छ र खानेपानीमा हामीले चाहिँ अलिक कम लगानी गर्ने चाहिँ पुग्छ भन्ने एउटा यसको मुख्य उद्देश्य चाहिँ खानेपानीलाई चाहिँ रिचार्ज गर्नु, पानीका मुहानहरूलाई जगाउनु हो।
उच्च भूभागमा रिचार्ज पोखरी निर्माण हुँदा जैविक विविधता, तल्लो भेगमा हरियालीका साथै किरा फट्याङ्ग्रा लगायत विभिन्न जीवजन्तुको संरक्षण हुनेछ। स्थानीयवासी पनि पोखरी बनेपछि खुसी छन्।
यो रिचार्ज पोखरीबाट तल्लो भेगमा रहेको खानेपानीको मुहानहरूको संरक्षण गरिन्छ र पछि भविष्यमा गएर तल्लो भेगमा रहेका कृषकहरूको लागि राम्रो सिँचाइको प्रयोग गर्न सकिने र धेरै फाइदा हुने।
यस रिचार्ज पोखरीले पानीको मुहानहरू सुक्न दिँदैन। कृषि काम गर्ने मानिसहरूलाई कृषि काम गर्नको लागि एकदम फाइदा छ।
10 रिचार्ज पोखरी मध्ये 9वटा गाउँपालिकाको 38 लाख र एउटा जिल्ला वन कार्यालयको 10 लाख गरी 48 लाखमा निर्माण गरिएको हो। सैलुङको सयथुम्का, सैलुङ्गेश्वर महादेवको मन्दिर, धर्मढोका, मट्टीतेल कुवा लगायतका पर्यटकीय स्थल आसपास पोखरी निर्माण गरेकाले पर्यटन प्रवर्धनमा पनि सहयोग पुग्नेछ। भूकम्प लगत्तै सैलुङ गाउँपालिकाले यस्तो प्रयास गरेको भए अन्य गाउँपालिका र नगरपालिकालाई पनि ग्रहण गर्न पक्कै सहज हुने थियो।
पालिका खबरमा अब पालो ओपन ब्यालेटको। आजको ओपन ब्यालेटमा हामीले स्थानीय सरकारले गरेका विकास निर्माणका कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भनेर धनुषा, स्याङ्जा र जुम्लावासीलाई सोधेका छौँ।
त मलाई लागिरहेछ यो चाहिँ भिजन को चाहिँ यो विकास गर्ने मुलुक मान्छे चाहिँ भिजनवाला चाहियो हैन। त्यति भिजन पनि छैन, अचानक होहल्लाको भरमा जितिहाल्छन्। र त्यो मेरो विचारमा यो कर्मचारी लगभग कर्मचारी लगायत यिनीहरूले चाहिँ भलाकुसारी गरेर विकास गर्थ्यो भने यहाँको पनि मान्छेहरू विज्ञहरू छन् हैन। यहाँ उदण्ड भाव यो भ्रष्टाचारीको दृष्टिकोणले कहीँ पनि जहाँ मानसिक भ्रष्टाचारीको हुन्छ त्यहाँ कहिले जिन्दगीमा पनि विकास हुँदैन। त्यस्तो मान्छेले अलिकति यहाँ सिकायत सुनिरहेको छु, तर अहिले सिकि नै रहेछ। मेरो विचारमा यो अलिकति दबावमूलक यदि कार्यक्रम भयो भने सायद उनीहरूले पनि अलिकति सिक्छ भन्ने मेरो इच्छा छ।
गलेङ नगरपालिका बनिसकेपछि चाहिँ गलेङ नगरपालिकाले गरेका राम्रा राम्रा कामहरू धेरै धेरै नै छन्। कृषि क्षेत्रमा राम्रो गरिरहेको छ, यातायात यो बाटोघाटो बनाउने क्षेत्रहरूमा राम्रो गरिरहेको छ। अनि गलेङ नगरपालिकाले गर्नुपर्ने कामहरू भए पनि अहिलेसम्म गरेको हेर्दाखेरि म सन्तोषजनक नै छु भन्ने लाग्छ मलाई।
स्थानीय सरकार आइसकेपछि चाहिँ विकास निर्माणका कामहरू भइरहेछन्। गाउँ गाउँमा स्वास्थ्य चौकीहरू खोलेका छन्। अब खानेपानी, यातायात, सडकहरूको कुरा गरौँ, अब सबै कुरामा बिस्तारै विकास हुँदै गइरहेछ नगरको भनौँ। अब यस्तै आगामी दिनहरूमा पनि अझै विकास हुनेछ भन्ने आशा छ।
स्थानीय सरकारले प्रत्येक नागरिकको घर घरमा चाहिँ सरकारको प्रत्याभूति गराएको छ। शिक्षा, स्वास्थ्य अनि इभन चाहिँ स्थानीय तहमा खुलेका रोजगारीका अवसरहरूले पनि स्थानीय युवाहरू रोजगारमा लाभान्वित भएका छन्। अनि गाउँ गाउँमा बाटोघाटोहरू पुगेका छन्, अस्पतालहरू खोलिएका छन् अनि टोल टोलमा चाहिँ बिउ बिजनहरू बाँडिएका छन्, टोल टोल सफा सुग्घरहरू छन्। यसले गर्दा स्थानीय सरकारबाट चाहिँ म धेरै सन्तुष्ट छु।
गाउँमा कोही कामहरू ठिकै छन् होइन, कोही काम जे चित्त बुझ्दा पनि छन्, कोही काम अब त्यस्तै अब कोही काहीँ कस्तै गर्ने, कोही कसै गर्ने, गाउँको कुरा त भइगयो, कोही त्यति थाहा पनि हुँदैन, त्यस्तै त भइगयो।
स्थानीय तहमा बजेटहरू अरबौँ करोडौँ आइरहेको छ र जुन योजनाहरू छन् त्यो योजनाहरू प्रति म चाहिँ असन्तुष्ट छु। विभिन्न योजनाहरू हुन्छन् स्थानीय तहमा, त्यो योजनाहरूमा आफ्ना भित्रका मान्छेहरू चाहिँ समितिमा राख्ने, त्यो भित्र चाहिँ कागजात मिलाएर धेरै चाहिँ पैसा चाहिँ भ्रष्टाचार गर्ने चाहिँ यो प्रविधि अगाडि बढिरहेको छ र यसमा चाहिँ म एकदमै असन्तुष्ट छु।
हाम्रो सरकार हाम्रै समाचार, यो हो पालिका खबर। महत्त्वपूर्ण खबर लिएर एकैछिनमा आउने नै छौँ।
अबको पालो ब्रेक। ब्रेक अघि मुख्य मुख्य खबर। आफैले बनाएको कानुन पनि मान्दैनन् जनप्रतिनिधि, अर्कैको जग्गामा नक्सा पास नै नगरी बनायो नारायण नगरले भवन। दुग्ध उत्पादन बढाउन गल्याङको नौलो उपाय, कृषकलाई लिटरमा 15 रुपैयाँ अनुदान। सैलुङ गाउँमा खानेपानीको नौलो अभ्यास, गाउँका सिरानमा बने 10वटा पोखरी। डडेलधुराको अमरगढी नगरमा पोल गाडेको वर्षौं बितिसक्दा पनि बलेन बिजुली, उपप्रमुखकै गाउँमा अन्धकार। र गर्भवतीलाई बधाईको ओइरो, कार्ड बोकेर दैलोमै पुग्छन् चन्द्रनाथका जनप्रतिनिधि।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
खाना बनाउने बेला भयो कि अचेल झोला बोकेर तरकारी किन्न जान्छन् गाउँका मान्छे पनि। खेत बाँझै राखेर तरकारी किन्न बजार जाने हुन् या बजारमा घर भएर विदेशबाट ल्याएका तरकारी किन्ने हुन्। सबैलाई गाउँकै तरकारी खान पुग्ने वातावरण बनाउँदैछ बिर्तामोड नगरपालिका। झापाबाट राधा खनालको यो रिपोर्ट।
बिर्तामोड नगरपालिकाले विषादीको प्रयोग रोक्न मेयर विषादीमुक्त नगर कार्यक्रम सुरु गरेपछि कृषकले गाईको गहुँत विभिन्न किसिमको झारपातको झोलबाट जैविक विषादी बनाएर खेतबारीमा प्रयोग गर्न थालेका छन्। तरकारीमा नगरलाई आत्मनिर्भर बनाउन नगरपालिकाले मेयर विषादीमुक्त नगर कार्यक्रम सुरु गरेको हो।
ठ्याक्कै व्यवस्थितसँगले योजनाबद्धसँगले चाहिँ तरकारी खेती गर्ने हो भने हामी नगरलाई चाहिँ तरकारीमा आत्मनिर्भर बनाउन सक्छौँ भन्ने योजनाले हामीले मेयर विषादी मुक्त नगर कार्यक्रम भनेर लिएर आयौँ, जहाँ चाहिँ हामी विषको मात्रालाई कम गर्ने भन्ने हाम्रो योजना थियो।
किसानलाई अनुदान दिएर नगरपालिकाले गाउँ गाउँमा अर्ग्यानिक तरकारी उत्पादन गर्न 142वटा कृषि समूह मार्फत बिउ, मल, कृषि यन्त्र उपकरण कृषिका कार्यक्रम अघि सारेपछि तरकारी खेतीमा युवाहरूको पनि आकर्षण बढेको छ।
कृषि क्षेत्रमा नेपालमा हामी युवाहरू विशेष गरेर विदेश जानुभन्दा यहीँ केही गर्दाखेरि चाहिँ हाम्रो भविष्य केही बन्छ र देश पनि अलिक हामीले सोचे जस्तो भने जस्तो समृद्ध बनाउन सकिन्छ जस्तो लाग्छ मलाई।
खेतीयोग्य जग्गामा नगरपालिकाले सिँचाइको व्यवस्था गरेको छ। परम्परागत प्रणालीलाई तोड्दै कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर नगरपालिकाले यस्ता कार्यक्रम अघि बढाउँदा तरकारी खेती गर्ने किसान बढ्दै गएका छन्।
कृषिमा पनि मान्छे आत्मनिर्भर हुनुपर्छ भनेर हामीले 100 भन्दा बढी बोरिङ गत सालै बाँड्यौँ। सिँचाइ सुविधा प्राप्त भएपछि एक बाली लाग्थ्यो भने दुई बाली लाग्छ, बेमौसमी तरकारीहरू उत्पादन हुन्छ, कृषिमा आत्मनिर्भर हुन्छन् मान्छे।
आर्थिक समृद्धि ल्याउने र उत्पादन बढाउने हो भने बिर्तामोडले कृषिमा गरेको यो असल अभ्यास अन्य स्थानीय सरकारले पनि अनुसरण गर्ने कि?
जानकीको पवित्र भूमि जनकपुर धाम धार्मिक पर्यटनको हब हो। देवी देउताले बास बस्ने पवित्र जनकपुर धामका दर्जनौं पोखरी संरक्षणको पर्खाइमा रहेका बेला नगरको सौन्दर्य र स्थानीय सरकारको योजनालाई नै गिज्याइरहेका छन् सडकका छाडा चौपायाले। जताततै छाडिएका चौपायाका कारण कति बेला को दुर्घटनामा पर्ने हो भन्ने त्रासमा बाँचिरहेका छन् जनकपुर धामवासी। धनुषाबाट पालिका खबरदाता घनश्याम मिश्रको यो रिपोर्ट।
स्थानीय सरकार सञ्चालन ऐनमा छाडा पशु चौपायाको नियन्त्रण गर्ने अधिकार स्थानीय तहलाई सुनिश्चित भए पनि जनकपुर धाम उपमहानगरले व्यवस्था गर्दा सडकभरि पशु चौपायाको लाइन देख्न सकिन्छ। जनकपुरका मुख्य चोक तथा सडकमा सयौंको सङ्ख्यामा छाडिएका पशु चौपायाका कारण नगरको सडक व्यवस्थापनमा समस्या देखिन थालेको हो। उपमहानगरका सडकमा गाई गोरु, बाछा बाछी र कुकुर लगायत दर्जनौं पशु चौपाया छाडिँदा सडकको सौन्दर्य नै धुमिलिएको छ।
उपमहानगरले सडकमा छाडिएका पशु चौपायाको व्यवस्थापनको योजना नल्याउँदा सवारी दुर्घटना बढ्दै गएको हो।
बाटोमा हिँड्छ, मोटरसाइकल आएर ठोकिन्छ, दुर्घटना हुन्छ, हाम्रो जिम्मेवारीमा पर्छ। तर बाटोमा हिँडिन्छ, जसले गर्दाखेरि चाहिँ दुर्घटना हुन्छ, मोटरसाइकल ठोकिन्छ, मोटरसाइकल घाइते हुन्छ, अनि फेरि पुलिसकोमा जसरी पनि टच भइहाल्छ।
पशु चौपाया नियन्त्रणका लागि जनप्रतिनिधिहरूले चासो नदिँदा सवारी साधन प्रयोगकर्ता मात्र होइन, स्थानीय पनि हैरानी बेहोर्न बाध्य छन्। जनकपुरको सहर फोहोर र कुरूप बनेको छ।
छाडा चौपाया गाईबस्तुलाई व्यवस्थापन गर्न त्यहाँ छ राखिएको एउटा रुम, त्यसमा चाहिँ नगरका प्रमुख ज्यू जो हुनुहुन्छ उहाँहरूको कुनै चिन्ता चासो छैन।
जनकपुर धाम उपमहानगरले सुन्दर र व्यवस्थित सहरको परिकल्पना गरे पनि त्यो परिकल्पनालाई सडकका छाडा चौपायाले गिज्याएका छन्। उपमहानगरले हाल वडा नम्बर 4 स्थित सीताराम गौशालामा छाडा पशु चौपाया राख्ने गरेको भए पनि समस्या ज्यूका त्यौँ छ।
गौशालाले चाहिँ 7 दिनको टाइम मागेको छ, उसले घर निर्माण गरिरहेको छ। त्यसपछि हामीले चाहिँ उहाँसँग जसरी हाम्रो निर्माण भइसकेपछि हामी दुवैजना मिलेर त्यो छाडा चौपाईको व्यवस्थापन गर्न अगाडि काम बढाइरहेको छौँ।
छाडा चौपाया व्यवस्थापन गर्न उपमहानगरले बजेट त खर्च गरेको छ, तर त्यो सही ठाउँमा प्रयोग भएको छैन। गाईले दुध दिहुन्जेल र गोरुले जोत्न सकुन्जेल पाल्ने, त्यसपछि सडकमा छाड्ने जनकपुरका स्थानीयलाई पनि उपमहानगरले कारबाहीको दायरामा ल्याउनुपर्छ।
निर्वाचन जित्दा होस् या लाभ पाउँदा बधाई र शुभकामना दिने चलन नौलो होइन। नौलो त चन्दननाथ नगरमा छ। नगरभित्रका हरेक गर्भवतीले पाइरहेका छन् बधाई र शुभकामना कार्ड र यो कार्य सुत्केरीका लागि जीवन सुरक्षा बनेको छ।
गर्भवतीलाई स्वास्थ्य जाँच गर्न र बच्चा जन्माउन अस्पतालसम्म ल्याउने उद्देश्यका साथ जुम्लाको चन्दननाथ नगरपालिकाले गत असोजदेखि अभियान सुरु गरेको छ। त्यो अभियान हो सुरक्षित सुत्केरीका लागि जीवन सुरक्षा निमन्त्रणा कार्ड। स्वास्थ्यकर्मीले पहिला नगरभित्र गर्भवतीको सङ्ख्या पहिचान गरेपछि जुन घरमा गर्भवती छन् त्यो घरमा बधाईसहित नगरपालिकाले कार्ड पठाउने गरेको छ। कार्डमा गर्भवती भएकामा नगरले बधाई मात्र दिएको छैन, 4, 6, 8 र 9 महिनामा अनिवार्य गर्भजाँच गर्न पनि आग्रह गरेको छ। नगरपालिकाको एक अध्ययनले 40% भन्दा बढी महिलाले घरमै बच्चा जन्माउने गरेको पाइएपछि यो अभियान सुरु गरेको हो। अहिलेसम्म 303 जना गर्भवतीले निमन्त्रणा कार्ड पाएर स्वास्थ्य संस्थामा बच्चा जन्माएका छन्।
हिजो अस्ति घरमै सोडेनी बोलाएर घरमै बसेर केही हुँदैन, त्यो नजिकै हेपो छ, घर जोडिएकै हेपो छ, तर त्यो महिला नआएको कि। तर यो इन्भिटेसन कार्ड दिँदाखेरिको सबैभन्दा ठुलो उपलब्धि भनेको बर्थिङ सेन्टरमा हाम्रा महिला दिदीबहिनीहरू जतिजना सुत्केरी हुने महिला छन् तिनीहरू आएर बच्चा जन्माउन सफल भए।
नगरले पठाएको बधाई कार्डमा गर्भवती भएको बेला अपनाउनु पर्ने सावधानीका विषयमा पनि उल्लेख गरिएको छ। यो अभियान सुरु भएपछि घरमा होइन स्वास्थ्य संस्थामा गर्भवतीलाई बच्चा जन्माउन लैजानुपर्छ भनेर नगरवासी सचेत मात्र भएका छैनन्। मातृ तथा शिशु मृत्युदरमा पनि कमी आएको छ।
यसले अवश्य नै यहाँका महिलाहरूको जुन मातृ मृत्युदर र शिशु मृत्युदर थियो त्यो अवश्य नै घटेको छ, एकदमै न्यून छ। अहिले हाम्रो शिशु मृत्युदर र मातृ मृत्युदर एकदमै न्यून छ। त्योभन्दा अगाडि के थियो भन्दाखेरि पालिकाको दायित्व, नागरिकप्रतिको दायित्व, एउटा महिलाप्रतिको दायित्व, एउटा गर्भ अवस्था भएका महिला र सुत्केरी भइसकेका महिलाप्रतिको दायित्व कर्तव्य के रहेछ भन्ने कुराहरू खुलस्त रूपमा चाहिँ आम नागरिकहरूले, यो पालिकाका नागरिकहरूले बुझ्ने अवसर पनि पाउनुभयो।
विगतमा प्रसुति गृह र स्वास्थ्यकर्मीको भरपर्दो व्यवस्था नहुँदा चन्दननाथका गर्भवती घरमै असुरक्षित तरिकाबाट बच्चा जन्माउन बाध्य थिए। त्यसरी बच्चा जन्माउँदा धेरै महिलाले अकालमै ज्यान गुमाउँथे। चन्दननाथमा हिजो आज सुत्केरीका लागि जीवन सुरक्षा निमन्त्रणा कार्ड घरमै पुगेपछि गर्भवतीहरूको मन स्वास्थ्य संस्थातिर तानिन थालेको छ।
अब पालो पालिका टकको। पालिका टकमा छन् ढोरपाटन नगरपालिकाका नगर प्रमुख देवकुमार नेपाली। उनीसँग बोबाङका पहिरो पीडितका लागि नगरले के गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। टकमा स्वागत छ।
धन्यवाद।
मेयरज्यू, केही दिन अघि गएको पहिरोले नगरको बोबाङ गाउँमा ठुलो जनधनको क्षति भयो। पीडितका लागि नगरपालिकाले के गरिरहेको छ बताइदिनुहोस् न।
ढोरपाटन नगरपालिकामा भीषण बाढी गएर धेरै क्षति भएको अवस्था छ। 37जना मान्छे बेपत्ता भएकोमा 22जना को शव फेला परेको छ, अरू हराइरहनु अवस्था छ। अब यसमा हामी एकदमै शोकमा छौँ अहिलेको अवस्थामा र त्यहाँ करिब 127 घर पुरा बाढीले बगाएर लिएर गएको अवस्था छ। दुईवटा विद्यालय पनि बगाएको अवस्था छ।
अनि दुईटा स्वास्थ्य चौकी पनि पुरा क्षति भएको छ।
हजुर।
मुख्य गरी यहाँ हाम्रो साना जलविद्युत अबहरू सबै बगाएको अवस्था छ, बाढीले पुरै नष्ट गरेको अवस्था छ।
हजुर।
अब झोलङ्गे पुलहरू, त्यहाँ हाम्रो एउटा दुर्गम क्षेत्र गाउँमा झोलङ्गे पुलहरू पनि करिब 12-13वटा सबै लिएर गएको अवस्था छ। अब हामी यसमा अब यो मानेमा अलिकति पीडित छौँ। पहिलो सर्वप्रथम त मैले के भन्न चाहन्छु भने जस्तै हाम्रा हराइरहेका हाम्रा सबै दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू र लाई हामीले अब गुमायौँ, उहाँहरूलाई अब हामी अब कहिले पनि फर्काएर लिन सक्ने स्थिति भएन हामीलाई।
हजुर, हजुर।
यसमा हामीहरू दुखित छौँ सर्वप्रथम कुरामा। अहिलेसम्म हाम्रो 80 लाख रुपियाँ पैसा हाम्रो दैवी प्रकोप खाता ग्लोबल आइएमई ब्याङ्कमा जम्मा पनि भइसकेको अवस्था छ। र हाम्रो सोच के छ भने मुख्य गरी हामीले त्यहाँका जनताको पुनर्निर्माणका लागि सबैको नयाँ घर व्यवस्थापन गराउन चाहेका छौँ।
हजुर। हजुर मेयरज्यू, पहिरो गएपछि बस्ती सार्ने र राहत वितरणमा नगरसँगै अन्य क्षेत्रबाट कस्तो पहल भए?
हामी खुसी छौँ। अब धेरै सङ्घ संस्थाबाट पनि राहतहरू लिएर आउनुभयो। ढोरपाटन नगरपालिकाको निम्ति सबैले सहानुभूतिहरू सबै सहानुभूति छ, किनकि अब छिमेकी पालिकाहरूबाट पनि केही राहत स्वरूप सबै आएको अवस्था छ र हामीले यो बेला हामीले सबैको साथ पाएका छौँ।
मेयरज्यू, प्राकृतिक विपत्तिको पूर्व तयारी नभएर क्षति भएको भन्ने स्थानीयको गुनासो छ, यसलाई कसरी सम्बोधन गर्नुभएको छ बताइदिनुहोस् न।
यो हामी सम्भवै नदेखेको, कहिले पनि त्यस्तो होला भन्ने स्थिति हामी पाएका छैनौँ। जुन हाम्रो माथिको देउरालीको डाँडादेखि त्यो चुरेभिर भन्ने भन्छ, त्यहाँबाटै खसेको पहिरो गएर त्यहाँ खोला थुनिएर त्यहाँका रुखहरूदेखि लिएर सबै बढी रुख भएको ठाउँ हो। त्यहाँबाट नै बढी त्यो पानी त्यहाँ थुनेर अनि आएको अवस्था हो र हामीले अब पहिले नै त्यसको लागि व्यवस्थापन गर्नुपर्ने भन्ने त्यो अब यो दैवलाई के प्रकोपलाई के गर्न सक्ने स्थिति हामीले देखिएन।
हजुर मेयर साहब, समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, मेरो तर्फबाट पनि हजुरलाई सबैलाई धन्यवाद।
अब अट्नेछ सबैका खबर, यो हो पालिका खबर। महत्त्वपूर्ण खबर लिएर एकैछिनमा आउने नै छौँ। अबको पालो ब्रेक। ब्रेक अघि मुख्य मुख्य खबर। आफैले बनाएको कानुन पनि मान्दैनन् जनप्रतिनिधि, अर्कैको जग्गामा नक्सा पास नै नगरी बनायो नारायण नगरले भवन। दुग्ध उत्पादन बढाउन गल्याङको नौलो उपाय, कृषकलाई लिटरमा 15 रुपैयाँ अनुदान। सैलुङ गाउँमा खानेपानीको नौलो अभ्यास, गाउँका सिरानमा बने 10वटा पोखरी। डडेलधुराको अमरगढी नगरमा पोल गाडेको वर्षौं बितिसक्दा पनि बलेन बिजुली, उपप्रमुखकै गाउँमा अन्धकार। र गर्भवतीलाई बधाईको ओइरो, कार्ड बोकेर दैलोमै पुग्छन् चन्द्रनाथका जनप्रतिनिधि।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
स्थानीय सरकार निर्वाचित भएपछि ती सरकारलाई कानुन बनाउनेदेखि लिएर पालिका प्रशासन चलाउने सबै अधिकार दिएको छ। त्यही अधिकार सिंहदरबार गाउँमा पनि पुग्यो भनियो। केन्द्रको सिंहदरबारको अनियमितता र कानुन मेच्याइमा बारम्बार औलो ठड्याउने स्थानीय सरकार पनि अब बिस्तारै कानुनप्रति हेपहा बन्दैछन्। दैलेखको नारायण नगरपालिका कसरी कानुन विपरीत काम गर्दैछ भनेर पालिका खबरदाता धर्मरत्न थापाले नगरपालिका पुगेर तयार पारेको यो रिपोर्ट।
स्थानीय सरकारले नियम मिचेर कसरी काम गर्छन् भन्ने उदाहरण खोज्न दैलेखको नारायण नगरपालिका पुगे हुन्छ।
नगरपालिकाले सदरमुकामबाट 1.5 घण्टाको पैदल दूरीमा रहेको वडा 6 को बिजौरामा अर्कैको जग्गामा नक्सा पास नगरी एउटा स्वास्थ्य चौकी भवन बनाएको छ। भवनको पहिलो तला ढलान भइसक्यो, तर न भवन नगरपालिकाको स्वामित्वमा छ न नक्सा पास नै गरेको छ। अरूलाई कानुनको पाठ सिकाउँदै हिँड्ने नगरको वडा नम्बर 6 बिजौरामा बनेको स्वास्थ्य चौकी भवन हो यो। नगरले बनाएको सो भवनको जग्गा स्थानीय तुलसा थापाको नाममा छ। उनले कृषि विकास ब्याङ्कमा सो जग्गा धरोटी राखेर 5 लाख रुपियाँ ऋण लिएकी छिन्। सो रकममध्ये 3,10,000 रुपियाँ ब्याङ्कमा बुझाएकी छिन् भने अब 1,90,000 रुपियाँ ब्याङ्कलाई बुझाएपछि मात्र उनको हातमा जग्गाको लाल पूर्जा पर्नेछ। तर नगरले भने ब्याङ्क धितोमा रहेको जग्गामा नक्सा पास नै नगरी भवन निर्माण गरेको छ। तुलसाको नाममा उक्त जग्गा आएपछि स्वास्थ्य सेवा केन्द्रको नाममा दान हुनेछ, तर हतारमा सबै प्रक्रिया मिचेर टेन्डर मार्फत भवन निर्माण थालिएको हो। पुस मसान्तमा भवन निर्माण सम्पन्न गर्ने ठेक्का सम्झौता छ।
म घर परिवारसँग सल्लाह गर्छु, नभए मै दिन्छु त छोराको नाममा भनेर मेरो बुढोले भन्नुभयो। अनि त्यसपछि मैले भने कि ठिक छ, त्यस्तो कुरा गर्नुभएको छ भने म तपाईँको बोली काट्दैन नि त, म तपाईँले जे भन्नुहुन्छ म गर्न तयार छु, म नि खुसी छु भनेर अनि त्यो दिएको।
37 लाखको एस्टिमेट भए पनि ठेक्का मार्फत भ्याटसहित 29 लाखमा सम्झौता भएर भवन निर्माण कार्य भएको हो। यसबारे बुझ्न नगर प्रमुखलाई सम्पर्क गर्दा उनले शनिबार बिहान 9 बजे भेट्न आउन भने, तर भेट्ने समयमा उनको फोन अफ भइसकेको थियो। त्यसपछि हामीले सम्पर्क गर्यौं वडा अध्यक्ष प्रकाश नेउपानेलाई।
त्यो जग्गा नारायण नगरपालिका वार्ड नम्बर 6 को त्यो आधारभूत स्वास्थ्य केन्द्रको नाममा पास गर्नका लागि उहाँहरूले त्यो मूल्याङ्कन समितिले निर्णय गर्यो।
नगरपालिकाका अनुसार स्वास्थ्य मन्त्रालय अन्तर्गत सशक्त अनुदानमा 4वटा आधारभूत स्वास्थ्य चौकी निर्माणका लागि बजेट आएको थियो। 3वटाको जग्गा पास नै गरेर काम सुरु गरिसकेको छ। वडाध्यक्षको यो दाबी आफ्नो ठाउँमा छ, तर प्रशासकीय अधिकृत आफ्नै कुरा भन्छन्। उनी जग्गा नभई नक्सा पास नै नहुने भन्दै कसरी भवन बन्यो भनेर आफू पनि आश्चर्यमा परेको बताउँछन्। कसरी ठेक्का भयो मलाई थाहा भएन। प्रमुख प्रशासकीय अधिकृत बुढाले भने दान दिएको जग्गा भन्ने सुनेको हुँ, अघिल्लो वर्ष यो कार्य भएको हो, कसको मिलेमतो भयो मलाई थाहा छैन। हामीसँगको फोन सम्पर्कमा उनले यसो भनेपछि जग्गादाता र वडाध्यक्षको कुरा सुन्दा भने नगर आफैले प्रष्टसँग कानुन मिचेको देखिन्छ। स्वास्थ्य चौकी बनाउनु राम्रो कुरा हो, तर भवन बनाउँदा कम्तीमा प्रक्रिया पुरा हुनुपर्ने हो। नगर आइतबारसम्ममा जग्गा स्वामित्वमा आइसक्ने बताउँदैछ। स्वामित्वमा जग्गा पनि आउला, पालिकाले चाहे भवन बनिसकेपछि पनि नक्सा पास त होला, तर यो त कानुनको ठाडै उल्लङ्घन भएन र नगर प्रमुखज्यू आफैले कानुन बनाउने आफैले मिच्ने हो भने भोलि जनताले तपाईँलाई कसरी पत्याउने? कम्तीमा कानुनको त मर्यादा राखिदिनुहोस्।
भोजपुरको टेम्के मयुङ गाउँपालिकाको पाँचधारे पोखरी पुग्नु भएको छ। 200 वर्ष पुरानो यो पोखरीमा कुनै बेला हजारौंको भिड हुन्थ्यो, तर अहिले सुनसान छ पोखरी। जनप्रतिनिधि आएपछि पोखरीको मुहार फेरिनेमा ढुक्क स्थानीय अझै पनि निराश नै छन्। भोजपुरबाट पालिका खबरदाता कविता खड्काको यो रिपोर्ट।
भोजपुरको टेम्के मयुङ गाउँपालिका वडा नम्बर 9 मा रहेको पाँचधारे पोखरी प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। विक्रम सम्वत 1844मा धनगञ्ज राईले स्थापना गरेको पोखरी गाउँपालिका र त्यस क्षेत्रका स्थानीयले संरक्षण नगर्दा जीर्ण बन्दै गएको हो। पर्यटकीय स्थल टेम्के डाँडा नजिकैको पोखरी संरक्षण तथा प्रचार प्रसार गर्न सके सयौंको सङ्ख्यामा पर्यटक भित्र्याउन सकिनेमा स्थानीय विश्वस्त छन्।
त्यत्रो हाम्रो लेखर्कको टेम्के मयुङको पहिचान हेर्नुहोस् न, यो पत्थर हेर्नुहोस्, यसको हेर्नु प्लास्टिकले भरेको हेर्नुहोस्, यसको संरचना हेर्नु, कुनै धारा चलिरहेको छ त? अब कसैले अब यसलाई अहिलेसम्म वास्ता खास गरे जस्तो लाग्दैन।
खोटाङको सिमानामा पर्ने पाँचधारे डाँडाबाट निकै मनमोहक दृश्यहरू देखिन सकिन्छ। नयाँ वर्ष तथा विभिन्न अवसरमा यस क्षेत्रमा पिकनिक मनाउन जाने मानिसहरूको भिड बाक्लै हुने गर्छ। टेम्के मयुङ गाउँपालिकाले पाँचधारे पोखरी क्षेत्रलाई आन्तरिक तथा बाह्य पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्छ भनेर थाहा पाउँदा पाउँदै पनि खासै चासो देखाएको छैन।
इतिहासमा यसलाई सम्भावना बोकेको एउटा पर्यटन क्षेत्रमा सम्भावना बोकेको ठाउँ हो यो पनि, जसले गर्दा यहाँ चाहिँ सबैभन्दा मुख्य कुरो लागि पर्नुपर्ने स्थानीयवासीहरू पनि, स्थानीयवासीहरूले चाहिँ अब पोखरीमा भइरहेका यो फोहोर मैलाहरूलाई चाहिँ एउटा समय समयमा यसलाई चाहिँ उचित रूपमा चाहिँ सरसफाइमा ध्यान दिएर अगाडि बढ्नुपर्छ। र यसलाई चाहिँ हामीले सबैले अहिले यो टेम्के मयुङ गाउँपालिका 9 नम्बरको हामी जनप्रतिनिधि लगायत यहाँका सम्पूर्ण प्रबुद्ध व्यक्ति र यहाँका अग्रजहरूसँग सरसल्लाह गरेर यसलाई चाहिँ एउटा पर्यटन क्षेत्रको मूल धरोहर बनाउने एउटा सोच बोकेको छु मैले।
पर्यटकीय ठाउँहरूको प्रचार प्रसार तथा संरक्षण नहुँदा पोखरी नै ओझेलमा परेको छ। त्यसैले यस्ता ऐतिहासिक धरोहरको संरक्षणमा सरोकारवाला निकायको ध्यान जान आवश्यक छ।
बिजुलीका लामा खम्बाले 4 वर्ष अघि नै चिर्किट्टे गाउँ देख्यो। बिजुली बल्ने आशमा स्थानीयवासीले घरमा भएका टुकी हुत्याए, तर बिजुली बल्नु त कता हो कता, टुकी फालेका स्थानीय अहिले निराश हुँदै टुकीमा मटितेल हालेर सलिदो फेर्दैछन्, दाउरा बालेर उज्यालो भोग्दैछन्। जनप्रतिनिधि देखियो कि स्थानीय सोच्छन्, बिजुली खै नेताज्यू? जवाफ नपाएपछि उपाध्यक्षको अँध्यारो घर हेर्दै स्थानीय चित्त बुझाउँछन्, नेताको घर पनि त अँध्यारै छ। डडेलधुराबाट पालिका खबरदाता राधा फुलाराको यो रिपोर्ट।
डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 3 चिरकिट्टेमा 4 वर्षदेखि पोल गाडिए पनि बिजुली नबल्दा स्थानीय अँध्यारोमा बस्न बाध्य छन्। बिजुलीका लागि गाडिएका पोल सड्ने अवस्थामा पुगेपछि स्थानीयको पसिना र लगानी दुवै गुम्ने अवस्था आएको हो। चिरकिट्टे गाउँमा बिजुलीका पोल हेरेरै बत्ती आउने आशमा स्थानीय बसिरहेका छन्। चुनावका बेला बिजुली बत्ती पुर्याउने आश्वासन दिएका नेताहरू गाउँ फर्किँदैनन्। घर अगाडि नै बिजुलीका पोल गाडिए पनि विद्युत नपुगेपछि स्थानीय उज्यालोका लागि सोलर प्रयोग गर्न बाध्य छन्।
हाम्रो वहाँ पनि अब बत्ती आउँछ, हामीलाई बिजुली बाल्ला भन्ने खुसी हो थियो। अब बाल्यो यहाँ गाँटो इसा इसा राखिदियो, के मतलब पनि राख्यो कोही, हामीले पनि के जनता भन्नान् बहुत जनता रहेछन्, बहुत उहाँ ठेन दिने रहेछन् जसो रहेछ।
वायरिङ गरिराख्यौँ, घर तार तानिरह्यौँ, यो खम्बो तानिरहन्, कैँचिरहन्। अब त्यो बिजुली बलियै हो भन्नाले अब बदली बल्ल एक दिन जरुरी, अब कहि दिन बदल्छ।
स्थानीय आफैले काँधमा बोकेर गाउँमा पोल पुर्याएको 4 वर्ष बित्यो। ती पोलहरू अलपत्र अवस्थामा छन्। स्थानीयको गाउँ झिलिमिली पार्ने र दैनिकी सहज बनाउने सपना अधुरै रह्यो। गाउँमा कहिले बिजुली बल्ने हो अत्तो पत्तो छैन। बिजुलीका लागि गाडिएका पोल सदुपयोग नहुँदा माटोमा पुरिँदै गएका छन्। अमरगढीको सतकट्टा, झोपेवाज, रोडङ्गा गाउँमा पोल र तार जडान पुरा भइसकेको छ। चिरकिट्टेका स्थानीयले मिटर नलिएका कारण बिजुली बल्न नसकेको हो भन्छ अमरगढी नगरपालिका।
अमरगढी नगरपालिकाको वार्ड नम्बर 3 को केही क्षेत्रमा विद्युत नपुगेको कुराहरू छ। त्यो चिरकिट्टे क्षेत्रमा तार र पोल गाड्ने काम सम्पन्न भइसकेको छ। मैले यसलाई अलि बढी प्राथमिकतामै राखेको थिएँ र हाम्रो डडेलधुराको विद्युत कार्यालयको प्रमुखको भनाइअनुसार त्यहाँ ग्राहकहरूले मिटर नलगेका कारणले गर्दा विद्युत जडान गर्न सकिएको छैन भन्ने कुराहरू आएको छ।
गाउँमा बिजुली नहुँदा विद्यालयमा पठन पाठन गर्ने बालबालिकालाई समस्या हुने गरेको छ। 21औं शताब्दीमा पनि देउबाको गृह जिल्लाका नागरिक झरो बालेर रात बिताउन बाध्य छन्। स्थानीयले बिजुलीको माग गरे पनि नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र डडेलधुराले ध्यान दिएको छैन।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो?
धनुषाका स्थानीय तहमा कमिसन विवादले बजेट अलपत्र, बजेट बाँडफाँटमा स्थानीय तहका प्रमुख र उपप्रमुखबीच विवाद। सरकारी काम लिएर ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका पुग्ने सेवाग्राहीलाई शास्ति, गाउँपालिका केन्द्र नै सञ्चारविहीन। बैतडीको पाटन नगरपालिकामा जनप्रतिनिधि र कर्मचारीको मिलेमत्तोमा 2 करोड बढी अनियमितताको आशंका, कोरोना रोकथामका नाममा पालिकामा 53 लाख भ्रष्टाचार। कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष त्रिलोकी खरबिन्दको घरमा सुतेको अवस्थामा शनिबार राति मृत्यु, नगरवासी शोकाकुल। पनौती नगरपालिकाले पशुपन्छी शाखा मार्फत जीविकोपार्जन कार्यक्रम अन्तर्गत 306वटा भैँसीका पाडी वितरण गर्ने इच्छुक कृषक समूह र व्यावसायिक फर्मलाई 15 दिनभित्र सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्न नगरपालिकाको आग्रह। गुल्मीको इस्मा गाउँपालिकामा कागती प्रवर्धन कार्यक्रम र कोभिड कृषि विशेष कार्यक्रममा कृषि शाखाका प्रमुख यज्ञेश्वर भारतीले 42 लाखभन्दा बढी रकम गरे अनियमितता, छानबिन अझै जारी। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 12मा गएको पहिरोका कारण 40 घर परिवार विस्थापित, विस्थापितलाई नगरपालिकाले अन्यत्र सार्यो। भक्तपुर नगरपालिकाद्वारा आइसोलेसन सञ्चालन, आइसोलेसनमा नगरपालिकाले घरमा आइसोलेसन सम्भव नभएका कोरोना सङ्क्रमितलाई राख्ने।
काठमाडौं महानगरका ओडा ओडामा गुर्जो खेती सुरु। रातो पुलदेखि कालो पुलसम्मको सडक खण्डमा गुर्जो रोपियो। र ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका र स्थानीयको साझेदारीमा बिजुली घर, जिल्लामै पहिलो पटक बल्ब उत्पादक उद्योग सञ्चालनमा।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाज।
महत्वाकांक्षी योजनासहित निर्वाचनमा होमिँदा इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरीले ताली नै ताली पाए। विकासको चाङ देखाएर मत मागेका चौधरी विकास कम गफ बढीमा अल्झिए। अहिले उनको कार्यशैली देखाएर पुरपुरोमा हात राखेर जनता भन्दैछन् गफाडी मेयर। सुनसरीका पालिका खबरदाता विनय बाराकोटीको यो रिपोर्ट।
प्रदेश 1कै प्रमुख व्यापारिक नाका हो इटहरी उपमहानगरपालिका। उपमहानगरको विकास जसरी अघि बढ्नुपर्ने हो त्यो भने हुन सकेको छैन। उपमहानगरको नेतृत्व नगर प्रमुख द्वारिकलाल चौधरीले गरिरहेका छन्। स्थानीय तहको निर्वाचनको बेला जनताको घर दैलोमा भोट माग्न जाँदा चौधरी लगायतका उम्मेद्वारहरूले आफ्नो पार्टीको प्रतिबद्धता हात हातमा थमाएका थिए। निर्वाचन भएको 3 वर्ष बितिसक्दा विजयी जनप्रतिनिधिहरूले घोषणापत्रमा उल्लेख गरेका अधिकांश काम गर्नै सकेका छैनन्। महत्वाकांक्षी योजना अनुरूप काम नहुँदा उपमहानगरवासीमा निराश बढ्न थालेको छ।
जनतालाई नारा दिएर भोट लिन त सजिलो हुन्छ, यो गर्छु भनेर, तर योजना सपना, नेतृत्वले सपना पनि बोक्नुपर्छ र कार्यकुशलको क्षमता पनि राख्नुपर्छ।
जुन किसिमले पहिले सुरुमा इटहरीलाई चाहिँ प्रदेशको राजधानीकै रूपमा नै चित्रित गरियो र राजधानी नै आउँछ भन्ने किसिमको सपना पनि बाँडियो, त्यो किसिमले त केही पनि हुन सकेन।
घोषणापत्रमा विकास निर्माण, कर तथा राजस्व, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनदेखि 5 वर्षभित्र उपमहानगरपालिका समुन्नत र समृद्ध नगर निर्माण गर्ने, सामाजिक सुरक्षा भत्ता घर घरमै पुर्याइदिने, सार्वजनिक बिदाका दिन समेत अत्यावश्यक सेवा प्रवाहको व्यवस्था मिलाउने, हरेक क्षेत्रका श्रमिक र मजदुरको अनिवार्य हाजिर गराउने र हरेक दिन ज्याला दिने नीति अवलम्बन गर्ने लगायतका बुँदा समेटिएको थियो। ती योजना अहिले पनि जिउका तिउँ छन्।
ठुल्ठुला परियोजनाहरूको लागि स्रोतको सुनिश्चितता पनि हुनुपर्दो रहेछ। स्रोतको सुनिश्चितता नभइकन हामी ती काम अगाडि बढाउन सक्दैनौँ। हामीले हाम्रो कार्यक्रममा राखेको भए पनि यो सङ्घीय सरकार, प्रदेश सरकारलाई प्रस्ताव गरे पनि त्यसको स्रोतको सुनिश्चितता नभएसम्म त्यो काम हामी अगाडि बढाउन सक्दैनौँ।
काम गर्न कानुनी बन्देज छ भनौँ भने आफ्नो कानुन आफै बनाउने अधिकार स्थानीय सरकारसँग छ। उपमहानगरपालिकाले केही नगरेको भने होइन, गर्न त खोजेको छ, तर जनताले जुन अपेक्षा गरेर जनप्रतिनिधिहरूलाई जिताएका थिए त्यो जितको रेकर्ड भने काम गरेर देखाउन सकेका छैनन्।
जनचाहना अनुसार नै कामै भएन त भन्न होइन सकिँदैन, होइन, काम केही भएको छन्, तर पनि अब राजनीतिक दलहरूले घोषणापत्रमा उल्लेख गरे अनुसारको अथवा जनतासँग जे बाचाबन्धन गरे अनुसारको, जे प्रतिज्ञा गरे अनुसारको काममा भने अब केही समस्याहरू छन्।
कहिले पत्रकार कुटेर त कहिले उच्छृङ्खल भाषण गरेर चर्चामा आइरहने यी नगर प्रमुखले विकासलाई प्राथमिकतामा राख्न खोजे पनि काममा ढङ्ग नपुगेको भन्छन् स्थानीयवासी। मेयर साहब, तपाईंप्रति असन्तुष्ट जनतालाई खुसी पार्ने गरी अब बाँकी रहेको 2 वर्षमा काम गरेर देखाइदिने कि?
छोरीलाई अभिशाप ठान्ने नेपाली समाजको मानसिकता बिस्तारै परिवर्तन हुँदैछ, तर कतिपय सामाजिक संरचनामा छोरी हेयका पात्र बनेका छन्। छोरीलाई सम्मान र इज्जत दिन कालीगण्डकी गाउँपालिकाले भने जन्मने बित्तिकै खाता खोल्ने अभियान थालेको छ।
छोरी जन्माउनेलाई गुल्मीको कालीगण्डकी गाउँपालिकाले विशेष प्राथमिकता दिएको छ। छोरा र छोरीमाथि हुने विभेदलाई अन्त्य गर्न गाउँपालिकाले छोरी जन्मने बित्तिकै 5000को खाता खोल्न सुरु गरेको हो। चालु वर्षको गाउँ सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै पालिकाले छोरीको नाममा खाता खोल्ने निर्णय गरेको थियो।
छोरी जन्म्यो भने प्रोत्साहन पाउँछ भन्ने उद्देश्यले कालीगण्डकी गाउँपालिकाले जन्म्यो भने चाहिँ छोरीको खातामा 5000 रुपियाँ जम्मा गरिदिने कालीगण्डकी गाउँपालिकाको गाउँसभाबाट निर्णय भएको छ।
खातामा जम्मा भएको रकम अभिभावकले छोरीको शिक्षामा खर्च गर्न पाउने गरी गाउँपालिकाले कार्यविधि बनाउँदैछ। विशेष अवस्थामा बाहेक भ्रूणको लिङ्ग पहिचान गरेर गर्भपतन गराउन पाइँदैन, तर पनि छोरा र छोरीबीच विभेद कायमै छ। त्यसैले गाउँपालिकाले यस्तो निर्णय गरेको हो।
महिला भइकन पनि आफूले चाहिँ गर्भ चेक गराउँदा महिला छोरी चाहिँ गर्भमा छ भन्ने थाहा पायो भने त्योलाई चाहिँ क्युरेट गर्ने चलन चाहिँ बढ्दो छ। त्यसको अन्त्यका निमित्त पनि हामीले चाहिँ यो कार्यक्रम चाहिँ ल्याउन पर्ने अवस्था आएको।
कालीगण्डकी गाउँपालिकाले छोरीको नाममा बैंक खाता खोल्दैमा विभेद नहट्ला, यसका लागि जनचेतना फैल्याउन थप प्रयास जरुरी छ।
पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मुख्य मुख्य खबर पुनः एकपटक। आफैले बनाएको कानुन पनि मान्दैनन् जनप्रतिनिधि, अर्कैको जग्गामा नक्सा पास नै नगरी बनायो नास। गाउँका सिरानमा बने 10वटा पोखरी। डडेलधुराको अमरगढी नगरमा पोल गाडेको वर्षौं बितिसक्दा पनि बलेन बिजुली, उपप्रमुखकै गाउँमा अन्ध। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन न्युज पोर्टल www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ।